साथीहरू नमस्कार, राधे राधे। साथीहरू यो चाहिँ मोस्ट इम्पोर्टेन्ट न्युमेरिकलहरूको पार्ट 2 भिडियो रहेको छ। तपाईहरुले पार्ट 1 हेर्नु भएको छैन भने सुरुमा तपाईहरुले पार्ट 1 हेर्नुहोला अनि त्यसपछि यो पार्ट 2 चाहिँ हेर्नुहोला। पार्ट 2 मा चाहिँ आज प्रेसरको कुरा गर्नेछ। प्रेसर भनेको चाप, यो चापबाट चाहिँ मोस्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू के के छ यो सबै न्युमेरिकलहरू आजको भिडियोमा हामी कभर गर्नेछौँ। प्रेसरको न्युमेरिकलहरू गर्नुभन्दा अगाडि तपाईहरुले यो फर्मुलाहरू तपाईहरुलाई थाहा हुनुपर्छ। पहिलो फर्मुला भनेको pressure equal to F by A. F भनेको फोर्स, ए भनेको area, force per unit area भनेको प्रेसर हो। त्यसैगरी अर्को इम्पोर्टेन्ट फर्मुला भनेको हाइड्रोलिक प्रेसको लागि, हाइड्रोलिक प्रेसको फर्मुला के हुन्छ, F1 by A1 equal to F2 by A2। F1 by A1 भनेको चाहिँ स्मल पिस्टनको लागि र F2 by A2 भनेको चाहिँ बिग पिस्टनको लागि। यो चाहिँ बिग र यो चाहिँ स्मल पिस्टनको लागि हुन्छ। त्यसैगरी अर्को इम्पोर्टेन्ट फर्मुला रहेको छ अप थ्रस्ट। अप थ्रस्ट निकाल्ने फर्मुला हुन्छ weight of object in air minus weight of object in water. एयरमा पहिला अब्जेक्टको वेट गर्ने, त्यो वेटबाट चाहिँ त्यो अब्जेक्टको वेट वाटरमा कति आउँछ त्यो घटाउनु भयो भने अप थ्रस्ट आउँछ। त्यसैगरी एउटा अर्को इम्पोर्टेन्ट छ, यो तपाईँहरू सबैलाई थाहा नै छ, वेट निकाल्ने formula W equals to mg। यो पनि प्रेसरमा एउटा न्युमेरिकलमा काम लाग्छ, त्यसकारण तपाईँहरूले यो फर्मुला पनि याद गर्नुहोला। यो प्रेसरबाट सोध्न सकिने सबैभन्दा भेरी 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 इम्पोर्टेन्ट क्वेसनहरूमध्ये यो चाहिँ पर्छ। यो क्वेसन प्रत्येक वर्ष सायद सोधेकै हुन्छ कि यदि प्रेसरबाट सोध्यो भने यो क्वेसन चाहिँ सोधेकै हुन्छ। क्वेसन कसरी आउँछ भन्दाखेरि the different weight of stone on weighing in three different media air, water and a solution of common salt is given in the table below. Answer the following question on the basis of this table. यो टेबलमा चाहिँ एबिसी एउटा के छ, स्टोन छ। त्यो स्टोनलाई चाहिँ एयरमा वेट गर्दाखेरि, वाटरमा वेट गर्दाखेरि र कमन साल्टको सोलुसनमा डुबाएर वेट गर्दाखेरि यो वेटहरू आयो। अब यो वेट अनुसार पहिलो क्वेसन के सोध्न सक्छ तपाईहरुलाई, of three medium A, B and C which is water and a salt solution. यो कन्डिसन अनुसार अब एयरमा चाहिँ वेट गर्दाखेरि कति न्युटन आयो, वाटरमा वेट गर्दाखेरि कति न्युटन आयो र कमन साल्टको सोलुसनमा वेट गर्दाखेरि कति न्युटन आयो, यो वेट अनुसार त्यसलाई आइडेन्टिफाई गर्नुहोस् भनेर तपाईहरुलाई सोध्न सक्छ। यसलाई सबैभन्दा सजिलो आइडेन्टिफाई गर्ने तरिका के छ भन्दाखेरि साथीहरू तपाईहरुले चाहिँ यसलाई आइडेन्टिफाई गर्दाखेरि जसको वेट सबैभन्दा धेरै आउँछ नि त्यो चाहिँ एयर मिडियम हुन्छ, एयर मिडियम। र सबैभन्दा थोरै वेट चाहिँ कमन साल्ट सोलुसनको चाहिँ कमन साल्ट सोलुसनमा चाहिँ सबैभन्दा थोरै वेट आउँछ र एयर पछि चाहिँ कम वेट चाहिँ वाटरमा आउँछ। यो तपाईहरुले याद गर्नुहोला। जसको वेट सबैभन्दा धेरै छ त्यो मिडियम चाहिँ एयर हुन्छ अनि त्यसपछि अलिकति थोरै छ त्यो चाहिँ वाटर र सबैभन्दा थोरै वेट चाहिँ कमन साल्ट सोलुसनमा चाहिँ सबैभन्दा थोरै वेट आउँछ। यसरी तपाईहरुले याद गर्नुहोला कि सबैभन्दा धेरै वेट आउनु चाहिँ एयर मिडियम। भनेपछि यो क्वेसन नम्बर 1 को सोलुसन हाम्रो के आइसक्यो, वाटरमा कुन छ, सी चाहिँ वाटर मिडियम छ र साल्ट सोलुसन चाहिँ कुन हो त, ए चाहिँ साल्ट सोलुसनमा छ र बी चाहिँ के हो, एयर मिडियममा छ। अब सेकेन्ड क्वेसन तपाईहरुले कसरी सोध्न सक्छ भन्दाखेरि if the weight of 1 kg mass in air is 10 newton, यदि 1 केजी मासको वेट चाहिँ 10 न्युटन हुन्छ भने एयरमा चाहिँ determine the mass of stone. यदि 1 केजी मासको वेट चाहिँ एयरमा 10 न्युटन हुन्छ भने यो एयरमा कति छ, 18 न्युटन छ। यो 18 न्युटनको मास चाहिँ बीको मास चाहिँ कति हुन्छ त्यो निकाल भनेर सोधेको छ। अब यसमा दुईटा कन्डिसन हुन्छ। पहिलो कन्डिसन के हुन्छ, फर्स्ट कन्डिसनमा के के दिएको छ त, मास दिएको छ 1 केजी र वेट दिएको छ 10 न्युटन। अब यहाँबाट हामीलाई यो कन्डिसन अनुसार के आउँछ, हाम्रो वेट इक्वल टु के हुन्छ, एमजी हुन्छ। वेट कति छ, 10 छ, मास कति छ, 1 छ। यहाँबाट जी आउँछ, जी इक्वल टु कति आउने भयो त, 10 आउने भयो। 10 meter per second square.
अब यो जीलाई चाहिँ हामीले यहाँ सेकेन्ड कन्डिसनमा चाहिँ युज गर्नुपर्छ। सेकेन्ड कन्डिसनमा के छ, वेट कति छ, वेट चाहिँ 18 न्युटन छ। अब हामीलाई मास निकाल्नु पर्यो। Mass equal to what, G equal to कति छ, 10 मिटर पर सेकेन्ड स्क्वायर छ। वेट निकाल्ने फर्मुला के हुन्छ, एमजी हुन्छ। वेट कति छ, 18 न्युटन। मास हामीलाई निकाल्नु पर्यो, यो 10 भइहाल्यो। भनेपछि मास इक्वल टु के हुने भयो त, 18 बाई 10 हुने भयो। यसलाई क्यान्सल गऱ्यो भने M equal to 1.8 kg आउँछ। देयरफोर बीको मास कति हुने भयो त, 1.8 केजी। यसरी तपाईँहरूलाई यो कन्डिसन दिएर यो दुईटा क्वेसन सोध्न सक्छ। प्रेसरबाट सोध्न सकिने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूमध्ये नम्बर 2 मा रहेको छ, in which condition body will sink in water. कुन कन्डिसनमा चाहिँ बडी वाटरमा चाहिँ डुब्छ, पानीमा डुब्छ। यसको मेनली दुईटा कन्डिसन छ। त्यो कन्डिसनहरू के के हुन् भन्दाखेरि under the following two condition, under the following two condition body will sink in water. पहिलो कन्डिसन के छ भन्दाखेरि if density of body will be greater than density of water. वाटरको density भन्दा बडीको डेन्सिटी यदि बढी भयो भने बडी के हुन्छ, वाटरमा सिङ्क हुन्छ। र अर्को कन्डिसन रहेको छ weight of body in water greater than weight of displaced water अथवा buoyant force is less than weight of body in water. यो दुईटा कन्डिसनमा चाहिँ बडी वाटरमा सिङ्क हुन्छ, वाटरमा चाहिँ डुब्छ। पहिले के छ, डेन्सिटी अफ बडी चाहिँ डेन्सिटी अफ वाटर भन्दा धेरै भयो भने पानीमा डुब्छ र वाटरको डेन्सिटी भन्दा बडीको डेन्सिटी चाहिँ थोरै भयो भने त्यो के हुन्छ, वाटरमा फ्लोट हुन्छ। र अर्को रहेको छ weight of body in water is greater than weight of displaced water अथवा buoyant force is less than weight of body in water. Buoyant force र वेट अफ डिस्प्लेस्ड वाटर के हुन्छ, सेम हुन्छ। वेट अफ बडी वाटरमा बडीको वेट जति छ त्यो वेट चाहिँ वेट अफ डिस्प्लेस्ड वाटरभन्दा धेरै भयो भने त्यो बडी के हुन्छ, वाटरमा डुब्छ। यसमा यो चाहिँ टोटल 4 मार्क्समा सोधिने क्वेसन हो, जसमा 1 मार्क्स चाहिँ यसको हुन्छ र 3 मार्क्स चाहिँ यो न्युमेरिकलको हुन्छ। तपाईँहरूले यो एन्सर तपाईँहरूले कपीमा लेख्नु होला। यो चाहिँ म अब मेटेर यसको सोलुसन चाहिँ गर्नेछु। In the following figure, area of piston A is 50 cm square and piston B is 0.2 meter square. If 250 Newton force is applied on piston A, then how much load can be developed on piston B? यो थ्योरीमा जे भने पनि यसको एन्सर एकदमै सजिलो छ। यसको पहिला फिगरलाई बुझ्नुहोस्। फिगरलाई बुझ्नुभयो भने यसको एन्सर चाहिँ 1 मिनटमा तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यो एउटा के छ, एउटा हाइड्रोलिक प्रेस छ, यसलाई चाहिँ हाइड्रोलिक प्रेस भनिन्छ।
यसमा एउटा के हुन्छ, स्मल पिस्टन हुन्छ र एउटा अलिकति ठुलो पिस्टन हुन्छ। स्मल पिस्टनको एरिया A1 हुन्छ। एरिया A1 कति छ? 50 cm square छ। यो चाहिँ F1 हुन्छ। F1 कति छ? 250 न्युटन छ। यो लार्ज पिस्टन यानि कि पिस्टन बीको एरिया A2 कति छ? 0.2 मिटर स्क्वायर छ र F2 चाहिँ निकाल्न सोधेको छ। अब यो कन्डिसनमा चाहिँ यो अब यसको एन्सर कसरी निकाल्ने भन्दाखेरि यसको लागि पहिला सुरुमा गिभन हामी लेखौँ। गिभन के के दिएको छ? गिभनमा रहेको छ F1 equal 250 newton, A1 दिएको छ 50 cm square. अब यो cm स्क्वायरले हामीले मिटर स्क्वायरमा चेन्ज गर्नुपर्छ। चेन्ज गर्नलाई के गर्ने? 100ले डिभाइड गर्ने। 100ले डिभाइड गर्ने हो? होइन, यहाँ के छ? cm square छ। यदि cm भएको भए 100ले डिभाइड गर्नु पर्थ्यो। यहाँ cm square छ, त्यही भएर 100 इन्टु 100ले डिभाइड गर्नुपर्छ अनि बल्ल यो मिटर स्क्वायरमा जान्छ। अब यसलाई क्यान्सल गर्ने हो भने 0.005 मिटर स्क्वायर आउँछ A1 को भ्यालु। A2 को भ्यालु दिएको छ 0.2 metre square, 0.2 metre square र F2 को भ्यालु हामीलाई निकाल भनेर सोधेको छ। अब हामी यसको लागि यो फर्मुला युज गर्छौँ। Using formula F1 by A1 equal to F2 by A2। F1 कति छ? 250 छ। A1 0.005 छ equal to F2 by 0.2 छ। अब F2 equal to 250 into 0.2, 0.2 divide by 0.005 हुन्छ। अब यसलाई र यसलाई क्यान्सल गर्ने हो भने 10,000 न्युटन यसको एन्सर आउँछ क्यालकुलेसन गर्नुभयो भने। देयरफोर F2 कति आउने भयो त? 10,000 न्युटन आउनु भयो। यदि पिस्टन एमा चाहिँ 250 न्युटन फोर्स यदि लगायो भने पिस्टन बीले कति लोड उठाउँछ त? 10,000 न्युटनसम्मको लोड यसले के गर्छ? धान्न सक्छ, लिफ्ट गर्न सक्छ, उठाउन सक्छ। यसरी नै तपाईँहरूलाई F2 को भ्यालु दिएर, A2 को भ्यालु दिएर, A1 को भ्यालु दिएर F1 को निकाल भनेर सोध्न सक्छ, अथवा F1 को दिएर, F2 को दिएर, A2 को दिएर A1 को भ्यालु निकाल भनेर तपाईँहरूलाई सोध्न सक्छ। जे सोधे पनि तपाईँहरूले यो फर्मुलामा राखेर भ्यालुहरू राखेर त्यसको एन्सर इजिली क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, in hydraulic press when 100 newton force applied on small piston, then big piston can lift a load of 200 newton. If the cross section area of piston A is 4 meter square, then what will be the area of piston B? यो क्वेसन पनि अगाडिकै जस्तै सेम क्वेसन हो। यसको एन्सर तपाईँहरूले सोलुसन गरेर कति एन्सर आउँछ त्यो चाहिँ कमेन्ट बक्समा लेख्नु होला है त। यसमा पनि के दिएको छ? F1 दिएको छ 100 न्युटन, F2 दिएको छ 200 न्युटन, A1 दिएको छ 4 मिटर स्क्वायर एन्ड A2 चाहिँ निकाल भनेर सोधेको छ। यो सबै दिएको छ, त्यही फर्मुला युज गरेर तपाईँहरूले यसको एन्सर निकाल्नु होला र कति एन्सर आयो त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला।